यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेकी नेत्री र संसदमा सचेतक सुनिता बराल हुनुहुन्छ। बरालजी,
हजुर,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँहरू संसदबाट भागिरहनु भएको छ, किन संसदको हिउँदे अधिवेशन बोलाउन चाहनुहुन्न?
शुभ प्रभात।
किन डराउनु भयो संसदसँग?
संसदसँग डराउने कुरै हुँदैन। यो चाहिँ अधिवेशनको तयारीमै छौँ हामी। मुख्य कुरा यो अधिवेशन नै विधेयक अधिवेशन हो र यसमा हामीले धेरैभन्दा धेरै विधेयकको चाहिँ निर्माण गर्नुपर्छ। त्यस कारणले समितिमा दफावार छलफलमा रहेका विधेयकहरू टुङ्गिने क्रम जारी छ। अब यहाँबाट विधेयक नटुङ्गिने हो भने हामी हाउसमा गएर यो अधिवेशनमा अरू धेरै विषयमा भन्दा मुख्यतः कानुन निर्माणमै केन्द्रित हुने भएको भएर अहिले चाहिँ समितिमा रहेका विधेयकहरू अन्तिम टुङ्गो लाग्ने अवस्थामा छन्, त्यसलाई चाहिँ हामीले प्रायोरिटी दिएर काम गरिरहेका छौँ।
तर गर्नु भएको छैन नि त। विधेयकहरू अल्पत्र परेका छन्, 20वटा विधेयक अगाडि बढेको छैन, संसदीय समितिमा छलफल हुँदैन, समितिहरूको बैठक बस्दैन नि सुनिता बरालजी।
होइन, अहिले चाहिँ तपाईँले हेर्नुभयो भने, कार्यसूची हेर्नुभयो भने विधेयक भएका मूलत 6वटा समितिमा अहिले विधेयक छन् र दुईटा समितिमा 3टा 4वटा र केही समितिमा एक एकवटा विधेयकहरू छन्। त्यो 6वटा समिति जो चाहिँ दफावार छलफलमा रहेका विधेयकहरू भएका समिति छन्, ती समितिहरू नियमित रूपमा विज्ञहरूसँग छलफल गर्ने, सरोकारवालासँग छलफल गर्ने, संशोधनकर्ताहरूसँग छलफल गर्ने काम सकेर दफावार रूपमा विधेयक अन्तिम टुङ्गो लाग्ने अवस्थामा मेहनतका साथ काम गरिराख्नु भएको छ। त्यस कारणले अहिले चाहिँ हामीले भइरहेका यी मेहनतहरूलाई अब निर्णायक पहल कदमीका लागि अन्तिम प्रयास गर्ने ठाउँमा समितिहरू पुगेका छन्।
तर प्रधानमन्त्रीको चाहना छ संसदको अधिवेशनलाई धकेलेर दल फुटाउने अध्यादेश ल्याउने, त्यसले संसद अधिवेशन तत्काल नबोलाउने।
संसद अधिवेशन अब बस्ने क्याबिनेटको बैठकबाट कल हुन्छ र हामी यो महिनाको अन्तिममादेखि या माघको 3-4 गतेसम्ममा अधिवेशन चाहिँ बैठक बसिसक्छौँ। त्यस कारणले देशको प्रधानमन्त्रीले, सरकारको प्रमुखले संसद बैठक बस्ने चाहना नहुने भन्ने कुरा सम्भावना पनि हुँदैन र अहिलेको प्रधानमन्त्रीज्यूको त्यस्तो चाहना हुँदा पनि होइन।
तर किन तपाईँहरू दल फुटाउने अध्यादेश ल्याउने तयारी हुनुहुन्छ त? प्रधानमन्त्री छलफलमा जुट्नु भएको छ बालुटारमा।
यो चाहिँ एकदम यो वनको बाघले नखाए पनि मनको बाघले खान्छ भन्ने शङ्का मात्रै हो। ल्याउने हो भने ल्याइसक्नुहुन्थ्यो, या त्यो चाहिँ भएको कानुनी प्रोभिजनको विषय, यो वैधानिक व्यवस्थाको विषयमा धेरै आत्तिनु अत्तालिनु पर्ने कुरा पनि केही छैन। सँग सम्बन्धित अध्यादेश ल्याइसक्नु हामी त राम्रो गर्नका लागि सरकारले नेपाली जनताका पक्षमा नेपाली जनता कामलाई पैसा बनाउनका लागि अध्यादेश ल्याउँछ। यो कानुनी व्यवस्थामा धेरै आत्म स्वाभाविक प्रक्रिया हो। आवश्यकताका आधारमा सरकारले अध्यादेश ल्याउने कुरा, त्यसलाई कार्यान्वयन गर्ने काम त गर्छ नि। फेरि
होइन, अध्यादेश ल्याउनु होला, आजको दिनमा दल फुटाउनु होला, साना दल होला, सिद्ध्याउने तपाईँहरूको रणनीति छ नि त।
होइन, सिद्ध्याउने फेरि बढाउने भन्ने कुरा हुँदैन। राजनीतिक दलको स्थापना र राजनीतिक दलका कामहरू चाहिँ उनका विचारले गाइड गर्ने हो। विचारको नेतृत्वमा दलहरू स्थापित हुने हुन् र अगाडि बढ्ने हुन्। तिनीहरूले चाहिँ समाजमा आफ्नो ठाउँ बनाउने हुन्। आज एउटा व्यक्ति, एउटा समूह, एउटा कसैको एउटा इन्सिडेन्टको चाहनामा राजनीतिक दलहरू चाहिँ सकिने भन्ने हुँदैन। कोही सकिन्छ भने आफ्नो कर्मले सकिन्छ, या राजनीतिक दल होस् या व्यक्ति। त्यस कारणले अहिलेको प्रधानमन्त्रीले अनि सबै दलहरूलाई सक्न चाहनुहुन्छ भने त स्वाभाविक छ, उहाँ नेकपा एमालेलाई ठुलो दल बनाउन चाहनुहुन्छ। तर यसको अर्थ अरू कसले गलत गरेका कारणले सकियो त्यो नेकपा एमालेका कारणले भन्ने त हुँदैन।
त्यसो अहिले नै यही संसदमा एमालेलाई सबभन्दा ठुलो दल बनाउने प्रधानमन्त्रीको चाहना हो।
त्यस कारणले आफ्ना कामको प्रभावकारितामा ध्यान दिनुपर्छ।
मलाई के पत्ता सुनिताजी, तपाईँले एउटा गम्भीर प्रश्न उठान गर्नुभयो। त्यसो भए दल फुटाएर भए पनि एमाले ठुलो दल बन्न चाहन्छ, यही संसदमा ठुलो दल बन्न चाहन्छ।
दल फुटाएर होइन र अहिलेको मात्र विषय पनि होइन। नेकपा एमालेको मुख्य विषय के हो भने नेपाली जनताका पक्षमा अधिकतम काम गर्ने र सबै नेपालीहरूलाई सुखी बनाउने र नेपाललाई समृद्ध बनाउने लक्ष्यमा दृढताका साथ अगाडि बढ्ने, त्यो दृढतालाई कार्यान्वयन गर्दै गर्दा स्वाभाविकै रूपमा नेपाली जनताले नेकपा एमालेलाई साथ दिनुहुन्छ भन्ने हाम्रो विश्वास हो र अधिकतम नेपाली जनताले साथ दिँदै गर्दा नेकपा एमाले ठुलो दल बन्ने कुरामा कुनै शङ्का छैन।
त्यसो भए ठुलो दल बनाउने यही संसदमा काङ्ग्रेस ठुलो दल छ, तपाईँ ठुलो दल बन्न चाहनुहुन्छ।
यो अहिलेको भर्खरैको अङ्कगणित होइन।
होइन, आजको कुरा गरेको मैले वर्तमान अवस्थाको कुरा गरेको, किनभने प्रधानमन्त्री सबभन्दा ठुलो दलको प्रधानमन्त्री बन्न चाहनुहुन्छ त्यसो भए।
राजनीतिमा होइन, वर्तमान अवस्थामा नेपाली काङ्ग्रेस नेपालको ठुलो राजनीतिक दल हो संसदीय फाँटमा। तर नेकपा एमाले आजका लागि मात्रै काम गर्दैन। नेकपा एमाले चाहिँ लामो समयका लागि योजना बनाएर काम गर्छ र हामी त्यो गरिरहेका छौँ। यसमा हरेक राजनीतिक दलको यो विषय हुन्छ र हुनु पनि पर्छ, किनभने राजनीतिक दलहरू आफ्नो विचारसँग गाइड भएर अगाडि बढ्नुपर्छ र त्यो विचारले चाहिँ उत्कृष्टता प्रदान गरोस् भन्ने उद्देश्य भएन भने फेरि समाजको सेवासँग जोडेर या देशको समृद्धिसँग जोडेर राजनीतिक दलहरूका आफ्ना उद्देश्यहरू पुरा हुन सक्दैनन्। मैले यो विषयसँग सङ्केत गरेर तपाईँलाई के भन्न चाहन्छु भने हामीले प्रधानमन्त्रीले पनि भनिराख्नु भएको छ र हामी पनि त्यो काममा लागिरहेछौँ। नेकपा एमालेका शुभचिन्तक, समर्थक या कार्यकर्ताहरू सबैजना आफ्नो ठाउँबाट गरिराखेको मेहनत चाहिँ आगामी निर्वाचनमा नेकपा एमालेलाई बहुमतसहित ठुलो दल बनाउने कुरा नै हो। स्वाभाविक छ, हाम्रो राजनीतिक प्रणाली, हाम्रो दलीय व्यवस्था, हाम्रो संसदीय अभ्यासमा राजनीतिक दलमा ठुलो दल हुने या बहुमत ल्याउने कुराको अर्थपूर्ण चाहिँ उपस्थिति रहन्छ। यो कुरालाई हामीले यसरी बुझ्नुपर्छ।
होइन, मलाई के बताउनुहोस् भन्दाखेरि सभामुखको पनि असन्तुष्टि बाहिर आएको छ, सार्वजनिक मञ्चबाटै उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको छ, संसदबाट सरकार भाग्यो भन्नुभएको छ। उहाँले संसद सरकार जन्माउने आमा हुन्, तर सरकार आमाबाट टाढा हुने किन तर्सने, किन तर्सिन खोजिरहेको छ, यो बेठिक भयो भनेर उहाँले बताउनु भयो।
होइन, यो तपाईँले जुन शब्द भन्नुभयो त्यो असाध्यै सम्माननीय शब्द भन्नुभयो, सम्मानित शब्द भन्नुभयो र कोही पनि जन्माउने आमा कुनै पनि आफ्ना सन्तानहरूबाट टाढा हुन सक्दैन। जसरी अहिलेको सरकार संसदबाट टाढा छैन र हुँदैन। सामान्य सभामुखज्यूले असाध्यै मेहनत गर्नुभएको छ, जसले संसदको नेतृत्व गर्नुभएको छ उहाँले यो विषयमा मेहनत गर्ने, प्रयास गर्ने, छलफल गर्ने कुरा स्वाभाविक पनि छ र हामीले उहाँको काममा, उहाँको पहल कदमीमा साथ पनि दिएका छौँ, दिनुपर्छ, हाम्रो त्यो जिम्मेवारी पनि हो। उहाँले समितिका सभापतिहरूसँग छलफल गरेर छिटो विधेयकहरू टुङ्ग्याउनका लागि पहल गर्नुहोस् भनेर भन्नुभएको छ। दलका सचेतक, प्रमुख सचेतकलाई पनि बोलाएर तपाईँहरूले यसमा सहजीकरण गर्नुहोस्, जिल्ला बाहिर, काठमाडौँ बाहिर रहनुभएका सांसदहरूलाई बोलाएर छलफलहरूमा सहभागी गराउने कुरामा नियमित गर्नुहोस् भनेर उहाँले पहल कदमी गर्नुभएको छ।
मैले तपाईँलाई कतातिर लिएर जान चाहन्छु भन्दाखेरि हिजो तपाईँको पार्टीले निष्कासन गरेको साधारण सदस्यबाट पनि हटाएको व्यक्ति नेपाल कम्युनिस्ट पार्टी एमालेको पूर्व उपाध्यक्ष भीम रावलले केपी शर्मा ओलीमाथि धेरै प्रश्न खडा गर्नुभएको छ, आरोप लगाउनु भएको छ र दीपक मनाङेलाई मन्त्री बनाउनेदेखि ललिता निवासमा समेत जोडिएको उहाँले धेरै उदाहरण दिनुभएको छ। भ्रष्ट, अनैतिक, बिचौलिया र दलालसँग ओलीजीको साँठगाँठ छ भनेर भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ?
अब हिजो चाहिँ उहाँले फुर्सदमा नै पत्रकार सम्मेलन गर्नुभयो, निकै लामो थियो भन्ने सुने मैले। उहाँका सबै विषय त मैले सुन्न पाएको छैन। कुरा के भने उहाँले चाहिँ उहाँलाई यो पार्टीबाट कारवाही गरिएको केही दिन मात्रै भयो। त्योभन्दा अगाडि चाहिँ उहाँ यो पार्टीको सदस्य हुनुहुन्थ्यो र 2 वर्ष, करिब 2 वर्ष अगाडि, 3 वर्ष अगाडि चाहिँ उहाँ यो पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो। के केपी ओलीलाई लगाइएका ती सबै विषयहरू चाहिँ यो 2-4 दिनभित्रका मात्रै विषय हुन् भने केपी ओलीले जिम्मा लिने कुरा या हामीले जवाफदेहिता खोज्ने कुरा अहिलेको प्रधानमन्त्रीसँग स्वाभाविकै होला। होइन भने एउटा पार्टीको अध्यक्षले उपाध्यक्ष भएर रहेका अध्यक्षलाई उपाध्यक्षले यो विषयमा आरोप लगाइराख्दा, आरोप पनि नीतिगत विषयसँग जोडेर लगाइराख्दा उहाँले कति प्रतिशत जवाब जिम्मा लिनुहुन्छ र अध्यक्षलाई कति प्रतिशत जिम्मा हो भन्ने कुरा तपाईँहरूले सोध्नु पर्थ्यो, सोध्नु भयो कि भएन मलाई थाहा छैन। त्यसकारणले यस्ता गलत तथ्यलाई ल्याएर प्रचार गरेकै कारणले या पार्टीका पक्षमा चाहिँ उहाँका पार्टीका संस्थागत निर्णयहरूका पक्षमा उहाँका विचारहरू नआएकै कारणले उहाँ कारबाहीमा पर्नु भएको हो। यो उहाँको प्रवृत्ति हो र यो प्रवृत्तिले उहाँलाई राजनीतिक गर्ने हो भने र राजनीतिक दलसँगको आबद्धतामा रहने हो या उहाँले आफै पनि निर्माण गर्ने हो भने पनि विचार चाहिँ निष्पक्ष हुनुपर्छ र कार्यशैलीमा चाहिँ प्रष्टता आउनुपर्छ भन्ने कुरा अझ पनि बुझ्नु भएन भने उहाँले गर्ने गतिविधिहरू अझ दीर्घकालीन हुँदैनन्। यो कुरामा चाहिँ मलाई चिन्ता पनि लागेको छ। मैले यो विषयमा यति मात्रै विषय राखेँ रितेश सर।
होइन, केपी शर्मा ओली भनेको निरङ्कुश हो, स्वेच्छाचारी हो र भ्रष्ट हो भनेर भन्नुभएको छ उहाँले।
उहाँ संसारभरिका कम्युनिस्ट पार्टीहरू हेर्ने हो भने कम्युनिस्ट पार्टीहरू एउटा अनुशासनको दायरामा बस्नुपर्छ भन्ने प्रष्ट मान्यताका साथ अगाडि बढेका हुन्छन्, जुन आवश्यक छ भन्ने कुरामा हामी सबै चाहिँ प्रष्ट पनि छौँ र कन्भिन्स पनि छौँ। उहाँले आज जसरी टिप्पणी गर्न खोज्नु भएको छ यो चाहिँ उहाँले कम्युनिस्ट पार्टीमा बस्ने नैतिकता गुमाइसक्नु भएको रहेछ भन्ने कुरा उहाँ आफैले प्रमाणित गर्नुभयो। त्यसकारण अब चाहिँ समाजले या सरोकारवालाले, नेकपा एमालेका शुभेच्छुकले कहीँ कतै होइन भीम रावलप्रति सहानुभूति थियो भने पनि होइन उहाँ चाहिँ यो पार्टीमा बस्ने नैतिकता गुमाइसकेकै कारणले पार्टीले चाहिँ यो निर्णयमा पुग्नु परेछ भन्ने कुरा उहाँ आफैले प्रष्टीकरण दिनुभयो। योभन्दा बढी मलाई केही भन्नु छैन।
सुनिताजी, तपाईँले चिन्नु भएको छैन भीम रावलाई। उहाँले राष्ट्रियताको बारेमा जसरी पार्टीभित्र आफ्नो अडान राख्नुभएको थियो, केपी शर्मा ओलीले सम्झौता गर्नुभयो अरे विदेशी दलालसँग, विदेशीहरूसँग, रको प्रमुखलाई बालुवाटारमा बोलाएर कम्युनिस्ट पार्टीलाई तहसनहस पार्नु पऱ्यो, उहाँले हिजो भनिसक्नुभयो। केपी शर्मा ओलीमाथि आरोपको खात कै उहाँले लगाउनु भएको छ, धेरै खातहरू छन्।
अहिले चाहिँ होइन आरोप त जे पनि लगाइदिए हुन्छ। अहिले मैले तपाईँलाई कुनै कुरा भनिदिएँ, कुनै आरोप लगाइदिएँ तर प्रमाणित गर्नु पर्दैन भने त मान्छेका इन्टेन्सनल कुरा भए, तर तपाईँ एउटा मात्रै कुनै तथ्य भनिदिनुहोस् उहाँले भनेको, जसका कारणले, जुन निर्णयका कारणले या जुन क्रियाकलाप केपी ओलीले गरेका कारणले राष्ट्रियता कमजोर भयो र भीम रावलले जोगाउनका लागि पहल गर्नुभयो। त्यसकारण तथ्यहीन विषयका जवाफ दिन आवश्यक छैन र तथ्यहीन विषयमा धेरै अल्मलिन पनि आवश्यक छैन। नेपालमा अहिले सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी बनाउने कुराको नेतृत्व केपी ओलीले गर्नुभएको छ। कम्युनिस्ट पार्टीहरूमा सबैभन्दा ठुलो पार्टी नेकपा एमाले हो, यो तपाईँ हामी सबैलाई थाहा छ र त्यसको नेतृत्व केपी ओलीले गर्नुभएको छ पार्टीको अध्यक्षको रूपमा। त्यसकारण अब अरू राजनीतिक घटनाक्रमहरू हेर्ने हो भने नेपालमा भएका कम्युनिस्ट पार्टी या नेकपा एमालेका कार्यकर्ता मात्रै होइन, समग्र नेपालीहरूले नै राष्ट्रियताका पक्षमा सम्झौता नगर्ने व्यक्ति चाहिँ केपी ओली हो भनेर एकदम ठुलो स्वरमा भन्नका लागि पनि हिचकिचाउने अवस्था छैन। त्यसकारण यो तथ्यलाई बिर्सेर हामीले कसले के आरोप लायो भन्ने कुराको पछाडि दौडिने कुरा त्यति स्वाभाविक हुँदैन।
होइन, एकजना देशको प्रधानमन्त्रीमाथि यति गम्भीर आरोप लाग्दाखेरि पनि जवाफ दिनु पर्दैन?
जवाफ चाहिँ तथ्यको दिने हो र सवालको दिने हो।
देशको प्रधानमन्त्रीमाथि हो यो, एमालेको अध्यक्षमाथि होइन, देशको प्रधानमन्त्रीमाथि यति आरोप लगाउनु भएको छ उहाँले।
पक्कै पनि जवाफ दिने त हामीले कामले जवाफ दिन्छौँ, व्यक्तिहरूका बरबराहटको पछाडि जवाफ दिएर हिँड्ने नेकपा एमालेको समय छैन। हेर्नुहोस्, र एउटा कुरा मैले फेरि पनि दोहोऱ्याउँछु, भीम रावलले हिजो जसरी कुरा गर्नुभयो, तपाईँले अहिले तपाईँकै चाहिँ रिफरेन्स लिँदाखेरि पनि यो कुरा चाहिँ उहाँलाई कारबाही गर्ने कुराको प्रष्टीकरण हो र त्यो प्रष्टीकरणमा उहाँ आफैले गरेर हामीलाई सजिलो बनाइदिनु भयो। योभन्दा बढी अहिले मैले तपाईँलाई भन्ने विषय चाहिँ यति भन्यो भने पुग्छ जस्तो लाग्छ।
होइन, भीम रावलले के भन्नुभएको छ तपाईँलाई थाहा छ? सुन्नुहोस् सुनिताजी, एउटा कुरा तपाईँले क्लियर गर्नुपर्छ क्या। उहाँले त अब पार्टी छोडिसक्नुभयो, तपाईँले हटाइसक्नुभयो, भीम रावल एमालेमा फर्कने सम्भावना छैन, च्याप्टर क्लोज भइसक्यो।
हजुर
उहाँले भनिसक्नुभयो म एउटा अभियान लिएर देशभरि जान्छु भन्नुभएको छ उहाँले, होइन?
हजुर हजुर
अब कम्युनिस्ट पार्टीलाई सुधार्छु, एउटा राष्ट्रवादी शक्ति निर्माण गर्छु भनेर उहाँले घोषणा गर्नुभएको छ। उहाँले एउटा गम्भीर आरोप के लगाउनु भएको छ, मलाई सिद्ध्याउन केपी शर्मा ओलीले केटाहरूलाई रक्सी खुवाएर म विरुद्ध नाराबाजी गर्न लगाइयो, म माथि षड्यन्त्र गरियो भनेर पनि भन्नुभएको छ।
हजुर
अब तपाईँले कति षड्यन्त्र गर्नुभयो, के के गर्नुभयो भीम रावललाई सिद्ध्याउनको लागि, कमजोर बनाउनको लागि, होइन? एमाले किन त्यस्तो काम गर्यो, त्यसको जवाफ पनि तपाईँले जनतालाई दिनैपर्छ क्या, भाग्नु भएन नि।
हजुर पक्कै पनि कहाँ गरेछ त त्यो त उहाँले कोही कोही बेलामा त के अरे अब यो ठाउँमा यति बेला भन्ने चाहियो नि। फेरि नेकपा एमालेसँग जोडिएका व्यक्तिहरू चाहिँ के अरे रक्सी खाएका केटाहरू उफ्रिने भन्ने कुरा नेकपा एमालेका संस्थागत निर्णय गर्ने ठाउँमा या एमालेका कार्यक्रममा, एमालेका निर्णयमा यस्ता व्यक्तिको चाहिँ प्रवेश पनि हुँदैन, प्रभाव पनि हुँदैन र सहभागिता हुँदैन भन्ने कुरा तपाईँहरूले पनि एकदम राम्रोसँग बुझेको विषय हो। त्यसकारण यति धेरै आधारहीन र यति धेरै फितलो टिप्पणी उहाँले गर्नुहोला भन्ने मलाई लागेको थिएन। यो यस्तो आधारहीन विषयमा हामी छलफल गरेर हाम्रा समयहरू खर्चने कुरा त्यति राम्रो हुँदैन होला रहेछ, किनभने आधार भएका तथ्यगत कुरामा हामी छलफल गर्नुपर्ने अरू धेरै विषयहरू छन्।
होइन, प्रश्नहरू कहाँनिर खराब भयो भने सुन्नुहोस् है सुनिताजी,
प्रश्न चाहिँ मान्छेलाई असाध्यै अस्वाभाविक रूपमा, असाध्यै आधारहीन रूपमा मनगढन्त विषय पनि प्रश्न हुन् भनेर अल्मलिन थाल्यौँ भने हामीले सही ढङ्गले गर्नुपर्ने काममा हामीलाई बाधा पुग्छ भन्ने लाग्छ मलाई चाहिँ। र म त्यस्ता विषयमा धेरै अल्मलिने मान्छे पनि होइन र अल्मलिनु हुँदैन भन्ने पनि मलाई लाग्छ। अब नेकपा एमालेका कुनै पनि फोरमहरू चाहिँ मा यस्तो चाहिँ अनुमति हुँदैन क्या, न कार्यक्रममा हुन्छ, न बैठकमा हुन्छ, न नीतिगत छलफल हुने ठाउँमा हुन्छ। अनि यति आधारहीन विषयलाई पनि छलफलको विषय बनाइराख्नुहुन्छ र हामीले
होइन, तपाईँको पार्टीको महत्त्वपूर्ण पदमा पुगेको, उपाध्यक्ष बनेको, तपाईँकै छ नि पार्टीबाट राजनीति गरेर देशको उपप्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री बनेको व्यक्ति हो नि त भिम रावल।
होइन। यसमा हिजो उहाँले गर्नुभएका प्रयासहरू, पार्टीभित्र रहँदा खेल्नुभएका भूमिकाहरू, उहाँले गर्नुभएका केही अर्थपूर्ण प्रयासहरूमा मेरो सम्मान छ र एज अ पर्सन भिम रावलप्रति मेरो चाहिँ कुनै टिप्पणी छैन। तर उहाँले गर्नुभएका पार्टीका संस्थागत निर्णयहरूप्रतिको गलत टिप्पणीलाई त फेरि हामीले मान्न सक्दैनौँ। कुरा यति मात्रै हो।
तपाईँलाई थाहा छ राष्ट्रिय राजनीतिमा केपी शर्मा ओली विरुद्ध बोल्ने व्यक्ति छ नि, अब एकजना भिम रावल पनि थपिनु भयो क्या। बालेन शाह हुनुहुन्छ, दुर्गा प्रसाई, कुलमान घिसिङ, रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीले त तपाईँहरूलाई भित्तामा पुर्याउनु भनेको छ, घोषणै गरिसक्यो।
होइन, ठिक छ। हामी नेकपा एमाले के कुरामा प्रष्ट छ भने विचारसँग जोडिएर र वैचारिक बहस गर्नमा हामी खुला छौँ र प्रष्ट छौँ। हाम्रा वैचारिक मान्यताहरूमा रहेर र ती विषयहरूसँगका फरक मतलाई पनि हामी सम्मान गर्छौँ र त्यो छलफलको सहभागी गराउँछौँ। हामीले तथ्यका आधारमा ती विषयहरूलाई प्रमाणित गर्दै जाने कुरामा कार्यक्रमिक योजना बनाएर अगाडि बढ्छौँ। त्यस कारणले टिप्पणीका लागि र आफ्ना प्रचारका लागि नेकपा एमाले देशको ठुलो शक्ति हो र जसको नेतृत्व आज यो देशको प्रधानमन्त्रीले गर्नुभएको छ। त्यसकारण यसलाई टिप्पणी गर्यो भने यसलाई चाहिँ हामीले टिप्पणी गरेका कारणले मेरो व्यक्तित्व बढ्छ भन्ने जुन कमजोर मनोविज्ञान छ, त्यो कमजोर मनोविज्ञानसँग चाहिँ हामी धेरै चाहिँ त्यो छलफल गर्ने पक्षमा छैनौँ र आफ्नो काममा हामी दृढतापूर्वक लाग्छौँ र वैचारिक रूपमा छलफल गर्नका लागि कोही व्यक्ति, समुदाय, पार्टी या संस्था कोही आउँछ भने हामी त्यो कुरामा खुला छौँ र छलफललाई खुला बनाएर समाजलाई ठिक दिशामा अगाडि बढाउनका लागि सकारात्मक मनोविज्ञानका साथ कामका पहल कदमी गर्नका लागि हामी सबैसँग फेरि खुला भएर अगाडि बढ्न तयार छौँ।
अब देशको अर्थतन्त्रमा केही सुधार होस् भन्ने हाम्रो चाहना हो। सुधार गर्न तपाईँले कति सक्नुभयो, सक्नु भएन? जाँदा जाँदै मलाई सरकारको पर्फर्मेन्सको बारेमा केही कुरा बताउनुहोस्। जस्तो अब हिजो ऊर्जा विकास मार्ग क्षेत्र ऊर्जा मन्त्रीले बाहिर ल्याउनु भएको छ दीपक खड्काले,
हजुर
28,500 मेगावाट बिजुली उत्पादन गर्ने
हजुर,
10 वर्षभित्रमा र लगानी पनि गर्ने, 62 खर्ब लगानी गर्ने उहाँको योजना छ, त्यो सफल होला?
सफल बनाउनु पर्छ र अहिलेको सरकार निर्माण नै मुख्यतः हाम्रा विगतका अभ्यासहरूबाट सिकेका ज्ञानलाई चाहिँ स्मरण गर्दै आज चाहिँ नेपाली जनताका पक्षमा थप, नेपालको समृद्धिका पक्षमा थप पहल कदमी र निर्णायक पहल कदमी नगरी हुँदैन भन्ने निष्कर्षमा पुगेर यो सरकार बनेको छ र सरकारमा रहनुभएका प्रधानमन्त्री लगायत मन्त्रीज्यूहरूले र सरकारसँगका सबै निकायहरूले असाध्यै मेहनतका साथ काम गर्ने कुराको प्रयास गर्नुभएको छ, योजना बनाउनु भएको छ, कार्यक्रमिक विषयहरूलाई अगाडि सार्नु भएको छ, जसलाई सफल बनाउन सहयोग गर्न तपाईँ हामी सबैले आफ्नो ठाउँबाट सहयोग पनि गर्नुपर्छ र उहाँहरूलाई नेपाली जनताका आवश्यकताका विषय विभिन्न छलफलका माध्यमबाट र आफ्ना कार्यक्षेत्रसँग सम्बन्धित भएर घचघच्याउनु पनि पर्ने हामी सबैको दायित्व छ। यो सरकार नेपाली जनताका पक्षमा काम गर्नका लागि सफल हुनुको अर्को विकल्प छैन। त्यसकारणले अहिलेका सरकारमा भएका प्रधानमन्त्री लगायत मन्त्रीहरूले गर्नुभएका कामलाई सफल हुन्छ कि हुँदैन भनेर छलफल गर्ने छुट हामीलाई छैन, यो सरकारलाई पनि छैन। त्यसकारण सफल बन्छ, बन्नुपर्छ र सफल बन्नका लागि हामीले गर्नुपर्ने सहयोगका लागि हामी एउटा चाहिँ म एउटा दलको सचेतकका हिसाबले नेकपा एमाले चाहिँ प्रतिबद्ध छ र यसै गरेर सबै नेपाली नागरिकहरू जो चाहिँ यो देशको समृद्धि चाहनुहुन्छ उहाँहरू सबैजनाको प्रतिबद्धता छ र हुनपर्छ जस्तो पनि लाग्छ। जसका लागि म चाहिँ यो सरकारलाई शुभकामना सँगसँगै सम्पूर्ण चाहिँ सकारात्मक दृष्टिकोण राखेर सहयोग गरिराख्नुभएका सबै निकायहरूलाई म चाहिँ सरकार नेतृत्व गरिरहेको एउटा दलको जिम्मेवार सदस्य हुनुका नाताले हार्दिक धन्यवाद पनि भन्न चाहन्छु र यसको निरन्तरताले नै यो देशको समृद्धिको परिकल्पनालाई पुरा गर्न सक्छौँ भन्ने कुराको विश्वास पनि दिलाउन चाहन्छु।
Thank you so much Sunita बरालजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
तपाईँलाई पनि यो अवसरका लागि हार्दिक धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।